किन हिजो आउनु भएन, तपाईँ किन हिजो नआउनु भएको भनेर सोध्नु पर्यो भने नान्दे किनौ किमासेन देसिताका, नान्दे किनौ किमासेन देसिताका, नान्दे किन, किनौ हिजो, किमासेन देसिताका आउनु भएन भनेर सोधेको। नान्दे किनौ किमासेन देसिताका, किन हिजो आउनु भएन भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। ज्वरो आएको हुनाले हो है, ज्वरो आएको थियो त्यही भएर हो भन्नु पर्यो भने नेचुगा आरिमासिता कारा देश, नेचुगा आरिमासिता कारा देश है, नेचु भनेको ज्वरो, आरिमासिता कारा देश भनेको आएको हुनाले, ज्वरो आएको थियो त्यही भएर हो भनेको है। अथवा हल्का काम थियो है, थोरै चाहिँ काम थियो त्यही भएर भनेको है। त्यो भन्नु पर्यो भने चोत्तो यौजिगा आरिमासिता, चोत्तो यौजिगा आरिमासिता, चोत्तो भनेको हल्का, यौजी काम, आरिमासिता भनेको थियो भनेको है। ठिक छ। ल अर्को नेक्स्ट हेरौँ है। हिजो कता जानुभएको थियो, हिजो कहाँ जानुभएको थियो भन्नु पर्यो भने किनौ दोको इकिमासिताका, किनौ दोको ए इकिमासिताका, किनौ भनेको हिजो, दोको कता, इकिमासिताका जानुभएको थियो भनेर सोधे। किनौ दोको इकिमासिताका, हिजो कता जानुभएको थियो भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। कतै पनि गएको थिइनँ, म त कहीँ पनि गएको थिइनँ भन्नु पर्यो भने दोकोमो इकिमासेन देसिता, दोकोमो इकिमासेन देसिता, दोकोमो कतै पनि, इकिमासेन देसिता गएको थिइनँ, दोकोमो इकिमासेन देसिता कतै पनि गएको थिइनँ। अथवा साथीसँग किनमेल गर्न गएको थिएँ है, म चाहिँ हिजो साथीसँग किनमेल गर्न गएको थिएँ भन्नु पर्यो भने तोमोदाची तो खाइमोनो नि इकिमासिता, तोमोदाची तो खाइमोनो नि इकिमासिता। तोमोदाची भनेको साथी, तो सँग, खाइमोनो नि इकिमासिता भनेको किनमेल गर्न गएको थिएँ भनेर भने त। अर्को नेक्स्ट हेरौँ है। अझै काम सकाउनु भएको छैन, तपाईँले चाहिँ अझै पनि काम भ्याउनु भएको छैन भनेर सोध्नु पर्यो भने मादा सिगोतोगा वात्ते नाइ देशका, मादा सिगोतोगा वात्ते नाइ देशका, मादा भनेको अझै, सिगोतो काम, वात्ते नाइ देशका सकाउनु भएको छैन भनेर सोधेको है। मादा सिगोतोगा वात्ते नाइ देशका अझै काम सकाउनु भएको छैन भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। अब 10 मिनटमा सकिन्छ, अब चाहिँ 10 मिनटमा सकिन्छ भन्नु पर्यो भने आतो जुप्पुन्दे ओवारिमास, आतो जुप्पुन्दे ओवारिमास, आतो भनेको अब है, अब पछि भनेको, जुप्पुन्दे 10 मिनटमा, ओवारिमास सकिन्छ, आतो जुप्पुन्दे ओवारिमास अब 10 मिनटमा सकिन्छ। अथवा सकिसकाए नि, मैले त भ्याइसकेँ नि त भन्नु पर्यो भने मौ ओवारिमासिता यो, मौ ओवारिमासिता यो सकिसकाए नि है, सकिसकाए भ्याइसकेँ नि त मैले भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ, मौ ओवारिमासिता यो भन्नुपर्ने रहेछ है त। त्यो कुरा नदिनुहोस् है, जस्तै कुनै कुरा सामान छ तपाईँसँग चाहिँ, अरूले तपाईँलाई भन्यो त्यो कुरा नदिनु है कसैलाई पनि भन्नु पर्यो भने सोनो मोनो आगे नाइ दे कुदासाई है, सोनो मोनो है आगे नाइ दे कुदासाई है, सोनो मोनो हो, सोनो भनेको त्यो, मोनो भनेको वस्तु अथवा कुरा, आगे नाइ दे कुदासाई भनेको है नदिनुहोस् भनेको है। ठिक छ। सोनो मोनो हो आगे नाइ दे कुदासाई, त्यो कुरा नदिनुहोस् भनेको है। ठिक छ। सोनो मोनो हो आगे नाइ दे कुदासाई, त्यो कुरा नदिनुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। किन होला, किन नदिने हो मैले त्यो, किन होला भन्नु पर्यो भने दौसिते देशका, दौसिते देशका किन होला भनेर सोधेको है। दौसिते देशका किन होला अथवा दिइसके नि है, मैले त दिइसके नि भन्नु पर्यो भने मौ आगेमासिता यो, मौ आगेमासिता यो दिइसके नि भनेको है। मौ आगेमासिता यो दिइसके नि है, तपाईँले त भन्नुभन्दा पहिले मैले दिइसकेँ नि भन्नु पर्यो भने मौ आगेमासिता यो भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है। यो कुरा नगरी हुँदैन, कुनै एउटा काम देखाएर यो चाहिँ तपाईँले जसरी गर्नै पर्छ है, अनि तपाईँले सोध्नु पर्यो यो काम नगरी हुन्न र भनेर सोध्नु पर्यो भने कोनो कोतो सिना केरेबा नारिमासेनका, कोनो कोतो सिना केरेबा नारिमासेनका, कोनो कोतो यो कुरा सिना केरेबा नारिमासेनका नगरी हुँदैन भनेको है। कोनो कोतो सिना केरेबा नारिमासेनका यो कुरा नगरी हुँदैन भनेर सोधे। अनि यो भनिसकेपछि रिप्लाई हेरौँ है। हजुर तुरुन्तै गर्नुहोस्, हजुर तुरुन्तै गर्नुहोस् है, सुगु सिते कुदासाई है, सुगु सिते कुदासाई है भनेको हजुर, सुगु तुरुन्तै, सिते कुदासाई गर्नुहोस् है त। ठिक छ। हाई सुगु सिते कुदासाई, हजुर तुरुन्तै गर्नुहोस् है, अथवा हजुर नबिर्सिनुहोस् है, हुन्छ नबिर्सिनुहोस् है त भन्नु पर्यो भने हाई वासुरे नाइदे कुदासाई ने, हाई वासुरे नाइदे कुदासाई ने, हाई भनेको हजुर, वासुरे नाइदे कुदासाई ने नबिर्सिनुहोस् है भन्न भनेको है। ठिक छ। हाई वासुरे नाइदे कुदासाई ने हजुर नबिर्सिनुहोस् है भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है। अझै खाना बनाउनु भएको छैन, तपाईँले अझै पनि खाना बनाउनु भएको छैन भनेर सोध्नु पर्यो भने मादा गोहानो चुकुत्ते नाइ देसका, मादा गोहानो चुकुत्ते नाइ देसका, मादा अझै गोहान खाना चुकुत्ते नाइ देसका बनाउनु भएको छैन भनेर सोधेको है। मादा गोहानो चुकुत्ते नाइ देसका अझै खाना बनाउनु भएको छैन भनेर सोधे। रिप्लाई हेरौँ है। केही पनि छैन, अह केही पनि छैन नि त, सामान नै केही छैन, कसरी बनाउने हो भन्नु पर्यो भने नानीमो आरिमासेन, नानीमो आरिमासेन केही पनि छैन है, नानीमो केही पनि आरिमासेन छैन। अथवा अब सुरु गर्छु, अब मैले पकाउन सुरु गर्छु भन्नु पर्यो भने इमाकारा हाजिमेमास, इमाकारा हाजिमेमास, इमाकारा अब हाजिमेमास सुरु गर्छु है त। अर्को नेक्स्ट हेरौँ है। गल्ती छ कि नै हेर्छु है, गल्ती छ कि नै हेर्छु भन्नु पर्यो भने माचिगाइगा नाइका दौका मिमास, यो दौका यहाँ छोटेछ, यो दौका तलपट्टि छ है। ठिक छ। यहाँ चाहिँ अब टाइपिङ गर्न मिस्टेक छ है, बिर्सेछ, मिस्टेक भएछ है। तलपट्टि छ दौका है। माचिगाएगा नाइका दौका मिमास, माचिगाएगा नाइका दौका मिमास, यो एनफोको ग्रामर हो दौका भनेर, नाइका भन्दा पनि मिस्टेकै हुने भनिन्छ नि, दौका भनिन्छ चाहिँ छ कि नाइ भनेर सोधेको है। ठिक छ। मिमास भनेको हेर्छु, माचिगाए गल्ती, नाइका दौका छ कि नाइ, मिमास भनेको हेर्छु है त। यो भनिसकेपछि रिप्लाई हेरौँ है। हुन्छ अनुरोध गर्छु, भइहाल्छ नि, म चाहिँ अनुरोध गर्छु भन्नु पर्यो भने हाई ओनेगाइसिमास है, हाई ओनेगाइसिमास भनेको हुन्छ अनुरोध गर्छु, हाई भनेको हुन्छ, ओनेगाइसिमास अनुरोध गर्छु। अथवा हेरिसकेको हुनाले ठिकै छ अथवा पर्दैन, यो चाहिँ अलरेडी हेरिसक्नु भएको अरूले, त्यही भएर तपाईँले हेर्न पर्दैन भन्नु पर्यो भने मौ मिमासिता कारा दाइजोबु देश, मौ मिमासिता कारा दाइजोबु देश, मौ मिमासिता कारा हेरिसकेको हुनाले दाइजोबु देश ठिकै छ अथवा पर्दैन भनेकै। मौ मिमासिता कारा दाइजोबु देश हेरिसकेको हुनाले ठिकै छ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। जापानिज भाषामा बोल्न सक्ने हुन चाहन्छु, जापानिज भाषामा बोल्न सक्ने हुन चाहन्छु, म चाहिँ बोल्न चाहन्छु जापानिज भाषामा भन्न खोजेको है। यो भन्नु पर्यो भने निहोन्गो गा हानासेरु यौनी नारिताई देश, निहोन्गो गा हानासेरु यौनी नारिताई देश। निहोन्गो जापानिज भाषा, हानासेरु बोल्न सक्ने, यौनी हुने गरी हुन, नारिताई देश हुन चाहन्छु है त। निहोन्गो गा हानासेरु यौनी नारिताई देश भनेको जापानिज भाषामा बोल्न सक्ने हुन चाहन्छु भनेर भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। जापानिज भाषा स्कुल जाँदा राम्रो होला, त्यसो हो भने चाहिँ तपाईँ जापानिज स्कुल जाँदा राम्रो होला भन्नु पर्यो भने निहोन्गो गाक्को ए इत्ता होगा ई देश, निहोन्गो गाक्को ए इत्ता होगा ई देश। निहोन्गो गाक्को भनेको जापानिज भाषा स्कुल है, ए भनेको तिर, इत्ता होगा ई देश भनेको जाँदा राम्रो होला अथवा यति जतिले ठिकै हुन्छ, तपाईँको यो लेभलको भाषाले ठिकै हुन्छ भन्नु पर्यो भने कोनो गुराइदे दाइजोबु देश, कोनो गुराइदे दाइजोबु देश। तपाईँको जुन लेभलको भाषा छ यसले चाहिँ एकदम ठिक हुन्छ, पर्दैन धेरै पढ्नु भन्नु पर्यो भने के भन्नु पर्ने रहेछ? कोनो गुराइदे दाइजोबु देश। अब अर्को नेक्स्ट हेरौँ है। के गर्दा राम्रो होला है, के गर्दा राम्रो होला, कुनै पनि कुरामा चाहिँ के गर्दा राम्रो होला भनेर सोध्नु पर्यो भने दौ सुरेबा यी देशका, दौ सुरेबा यी देशका के गर्दा राम्रो होला भनेर सोधेको। दौ सुरेबा यी देशका के गर्दा राम्रो होला भनेर सोधेको। दौ सुरेबा के गर्दा यी देशका राम्रो होला भनेर सोध्यो। रिप्लाई हेरौँ है। आफैले सोच्नुहोस् है, के गर्दा राम्रो हुन्छ आफैले सोच्नुहोस्, मलाई थाहा भएन भन्नु पर्यो भने जिबुन्दे खानगाएते कुदासाई, जिबुन्दे खानगाएते कुदासाई, जिबुन्दे आफैले, खानगाएते कुदासाई सोच्नुहोस्। जिबुन्दे खानगाएते कुदासाई भने के रहेछ? आफैले सोच्नुहोस्। अथवा त्यो त आफैले निर्णय गर्ने हो, है, के गर्दा ठिक हुन्छ भन्ने कुरा आफैले निर्णय गर्नुपर्छ, अरूलाई सोध्ने कुरा होइन यो। भन्नु पर्यो भने सोरेवा जिबुन्दे किमेमास, सोरेवा जिबुन्दे किमेमास। सोरेवा त्यो त, जिबुन्दे आफैले, किमेमास निर्णय गर्ने हो। सोरेवा जिबुन्दे किमेमास त्यो त आफैले निर्णय गर्ने हो भनेर भन्नु पर्यो है त। अब अर्को नेक्स्ट हेरौँ है। स्कुलमा मात्रै पढ्नुहुन्छ तपाईँले, घरमा पनि पढ्नुहुन्छ कि स्कुलमा पनि पढ्नुहुन्छ? स्कुलमा मात्रै पढ्ने हो तपाईँले, घर घर त पढ्नुहुन्न जस्तो छ नि त भनेर कसैलाई सोध्नु पर्यो भने गाक्कौ दाके दे बेन्क्यौ सितेइमास का, गाक्कौ दाके दे बेन्क्यौ सितेइमास का। गाक्कौ स्कुल, दाके दे मात्रैमा है, मात्रमा है, बेन्क्यौ सितेइमास का पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ भनेर सोधेको है। गाक्कौ दाके दे बेन्क्यौ सितेइमास का स्कुलमा मात्रै पढ्नुहुन्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर हो, समय छैन, म त स्कुलमा मात्रै पढ्छु, मसँग टाइमै छैन नि त घर बसेर पढ्नलाई भन्नु पर्यो भने हाई सोदेश जिखानगा नाइदेश, हाई सोदेश जिखानगा नाइदेश। हाई सोदेश भनेको हजुर हो, जिखानगा नाइदेश समय छैन। हाई सोदेश हजुर हो, जिखानगा नाइदेश समय छैन। अथवा अह घरमा पनि पढ्ने गर्छु, अह म त घरमा पनि पढ्ने गर्छु, स्कुलमा मात्रै होइन भन्नु पर्यो भने इए उचिदेमो बेन्क्यौ सितेमास, इए उचिदेमो बेन्क्यौ सितेमास। इए भनेको अह, उचिदेमो घरमा पनि, बेन्क्यौ सितेमास पढ्ने गर्छु है त। अर्को नेक्स्ट हेरौँ है। घरमा पढ्ने गर्नुहुन्न, तपाईँले घरमा पढ्नुहुन्न, पढ्ने गर्नु अघि चाहिँ पढ्नुहुन्छ भनेको थियो, अहिले चाहिँ पढ्नुहुन्न, घरमा पढ्ने गर्नुहुन्न भनेर सोध्नु पर्यो भने उचिदे बेन्क्यौ सितेइमासेनका, उचिदे बेन्क्यौ सितेइमासेनका। उचिदे घरमा, बेन्क्यौ अध्ययन पढ्ने, सितेमासेनका गर्नुहुन्न भनेर सोधेको, गर्ने गर्नुहुन्न भनेको उचिदे बेन्क्यौ सितेइमासेनका घरमा पढ्ने गर्नुहुन्न भनेर सोधे। रिप्लाई हेरौँ है। हजुर पढ्ने गर्दिनँ, हजुर मैले घरमा चाहिँ पढ्ने गर्दिनँ भन्नु पर्यो भने के गर्नु पर्यो? हाई बेन्क्यौ सितेमासेन, हाई बेन्क्यौ सितेमासेन। हाई भनेको हजुर, बेन्क्यौ सितेमासेन पढ्ने गर्दिनँ, हाई बेन्क्यौ सितेमासेन हजुर पढ्ने गर्दिनँ। अथवा कम्पनीको मान्छेसँग अभ्यास गर्दैछु, म कम्पनीको मान्छेसँग चाहिँ प्र्याक्टिस गर्दैछु भन्नु पर्यो भने खाइस्यानो हितोतो रेन्स्यु सितेमास, खाइस्यानो हितोतो रेन्स्यु सितेमास। खाइस्यानो कम्पनीको, हितोतो मान्छेसँग, रेन्स्यु अभ्यास, सितेमास गर्दैछु। खाइस्यानो हितोतो रेन्स्यु सितेमास कम्पनीको मान्छेसँग अभ्यास गर्दैछु। अर्को नेक्स्ट हेरौँ है। केही नबुझेको बेलामा सोध्नुहोस्, तपाईँले केही बुझ्नु भएन भने सोध्नुहोस् भन्नु पर्यो भने नानीका वाकारानाइ तोकी किते कुदासाई, नानीका वाकारानाइ तोकी किते कुदासाई। नानीका भने केही, वाकारानाइ तोकी नबुझेको बेलामा, किते कुदासाई सोध्नुहोस्। नानीका वाकारानाइ तोकी किते कुदासाई केही नबुझेको बेलामा सोध्नुहोस् है त। अब यसको रिप्लाई हेरौँ है। तपाईँलाई सोध्ने हो है, केही नबुझेको बेलामा तपाईँलाई हो सोध्ने मैले चाहिँ भनेर सोध्नु पर्यो भने आनातानी किकिमासका, आनातानी किकिमासका, आनातानी तपाईँलाई, किकिमासका सोध्ने हो, आनातानी किकिमासका तपाईँलाई सोध्ने हो भनेर सोधे। अथवा हुन्छ बुझिनँ भने सोध्छु, भइहाल्छ नि, मैले बुझिनँ भने चाहिँ तपाईँलाई सोध्छु है भन्नु पर्यो भने हाई वाकरणा खत्तारा किकिमास, हाई वाकारणा खत्तारा किकिमास है। हाई भनेको हुन्छ, वाकारणा खत्तारा बुझिन भने, किकिमास भनेको सोध्छु भनेर भने है त, ठिक छ। हाई वाकारणा खत्तारा किकिमास हुन्छ, बुझेन भने सोध्छु है त। अर्को नेक्स्ट हेरौँ है। अर्को काम कहिले छ थाहा छ है, अर्को काम कहिले हुन्छ थाहा छ भनेर सोध्नु पर्यो भने के भन्नु पर्यो? चुगिनो सिगोतोवा इचुदेसका वाकारिमासका है। चुगिनो सिगोतोवा इचुदेसका वाकारिमासका। चुगिनो भनेको अर्को, सिगोतो काम, इचुदेसका कहिले छ, वाकारिमासका थाहा छ भन्छ है। अब आउने नेक्स्ट काम चाहिँ कहिलेबाट हुन्छ थाहा छ तपाईँलाई भन्नु पर्यो भने यसरी भन्नु पर्यो, चुगिनो सिगोतोवा इचुदेसका वाकारिमासका अर्को काम कहिले छ थाहा छ भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अह थाहा छैन, अह थाहा छैन भन्नु पर्यो भने इए वाकारिमासेन, इए वाकारिमासेन। इए भनेको अह, वाकारिमासेन भनेको थाहा छैन भन्नु पर्यो है, ठिक छ। इए वाकारिमासेन, अह थाहा छैन। अब अनि अर्को रिप्लाई हेरौँ के छ। आउने हप्ताबाट, काम चाहिँ आउने हप्ताबाट हो भन्नु पर्यो भने के भन्नु पर्यो? राइसु कारा देश है, राइसु कारा देश। राइसु भनेको आउने हप्ता, कारा भनेको बाट, देश भनेको हो है। राइसु कारा देश आउने हप्ताबाट हो है त। अर्को नेक्स्ट हेरौँ है। हिजोबाट काम गर्दै हुनुहुन्छ, तपाईँले हिजोबाट ननस्टप काम गर्दै हो भनेर सोध्नु पर्यो भने किनौ कारा हाताराइते इमासका, किनौ कारा हाताराइते इमासका, किनौ कारा हिजोबाट है, किनौ भनेको हिजो, कारा भनेको बाट, हाताराइते इमासका काम गर्दै हुनुहुन्छ, हिजोबाट काम गर्दै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने के भन्नुपर्ने रहेछ? किनौ कारा हाताराइते इमासका, हिजोबाट काम गर्दै हुनुहुन्छ भनेर भने है त। यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर हो, म त हिजोबाट काम गरिरहेको छु, हजुर हो भन्नु पर्यो भने हाई सो देश, हाई सो देश, हजुर हो, अथवा हजुर बिल्कुलै सुतेको छैन, म त हिजोबाट ननस्टप काम गरेर म त सुतेको पनि छैन भन्नु पर्यो भने हाई जेन जेन नेते नाइ देश, हाई जेन जेन नेते नाइ देश, हाई भनेको हजुर, जेन जेन बिल्कुलै, नेते नाइ देश सुतेको छैन, हाई जेन जेन नेते नाइ देश हजुर बिल्कुलै सुतेको छैन है त। अर्को नेक्स्ट हेरौँ है।